सभापति, माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू, सचिवज्यूहरू र मान्यज्यूहरू, हामी धेरै बहस गऱ्यौँ, कृषिको डाटा पनि सुन्यौँ। यसो भन्दै गर्दा यो समस्या भोलिका दिनमा आउन सक्दैन भन्ने होइन। यो प्रयास यो लामो समयको यो बिचमा आज पनि त्यसमै हामी छलफलमा छौँ र अहिले जनताको आशा अभिलाषा छ कि यो सरकारले पक्कै पनि दुई तिहाईको सरकारले यसलाई पूर्ति गर्छ भन्ने कुरा नै हो। यो भनिरहँदा हामी सधैँभरि यो मलमै परनिर्भर भएर बस्ने हो भने हामी आत्मनिर्भर कहिले बन्ने? कृषियोग्य जमिनको डाटा हामीले दिन प्रतिदिन घट्दै गइरहेको छ। यो देश कृषि प्रधान देश हो, तर डाटाले के बताइरहेको छ, हामी कृषि प्रधान देशतर्फ छैनौँ भन्ने नै यसले प्रमाणित गरिरहेको छ। खाद्यान्नमा हामी परनिर्भर छौँ अनि धान बाली, मकै बाली, गहुँ बाली घट्दो छ र तरकारी बाली बढ्दो छ भन्ने कुरा पनि आइरहेको छ। हाम्रा जमिन अहिले पनि पहाडमा खाली छन्। पहाडको जनसङ्ख्या यति तीव्र गतिमा तराईमा झरेको छ, सहरिया बन्न रहर छ कि त्यसको सीमै छैन। जति बेला हामी आत्मनिर्भर हुनुको पछाडि के थियो भने तराईको समथर जमिन अन्नको भण्डारण थियो। अहिले त्यो सहरीकरण भएर खण्डीकरण भएको छ र भूमाफियाले पुरै खण्डीकरण गरेर घडेरीमा परिणत गरिसकेका छ। कृषिको प्लट घट्नुको कारण पहाडको कृषियोग्य जमिन बाँझो रहनु, बसाइसराईका कारण तराईको अन्नको भण्डार सहरमा परिणत हुनु, खण्डीकरण हुनु त्यो प्रमुख कारण। यो कुरालाई रोक्नका लागि म टु the point जान्छु र यसको निराकरण पनि भन्छु। त्यो बसाइसराईको अवस्था छ, त्यसलाई रोक्न किन सरकारले पहल गर्दैन? के पहाड हाम्रो देश होइन, माटो होइन, जहाँ हामीले फलफुल फलाउन सक्छौँ? तर यसप्रति सरकारको कुनै ध्यान छैन। अहिले पहाड मैले जुम्लामा गएर 10 दिन मैले अध्ययन गरेर आएको हो। म ऊर्जा सम्बन्धी विज्ञ पनि हो, लामो 30 वर्ष काम गरेँ। एकजनाले गोबर ग्यासको कुरा गर्नुभएको थियो, म त्यो क्षेत्रबाट आएको हुनाले मल हामीसँगै छ, ऊर्जा हामीसँगै छ, तर त्यसलाई उपयोग गर्ने नीति नियम हाम्रो गलत छ। अहिले गोबर ग्यास पुरै विस्थापित गरिदियो गभर्मेन्टले, एआइपिसीले पुरै विस्थापित गरिदियो। अहिले त्यो गोबर ग्यास कम्पनीहरू धरापमा छन्, कर्मचारी पाल्न सकिँदैन, अनुदान छैन। हामीले मल उत्पादन गर्ने विधिलाई हामीले चाहिँ रोकिदियौँ। गभर्मेन्टको पोलिसी यस्तो छ। त्यसकारण अब ढैँचाको मलको लागि भन्यौँ हामी धेरैले त ढैँचा, अब म अहिले पनि किसान हो, म ढैँचा खेती गर्छु र उत्पादन गर्छु, म आत्मनिर्भर पनि हो। मलाई थाहा छैन मान्यज्यूहरूले कतिले खेती गर्नुहुन्छ र आत्मनिर्भर हुनुहुन्छ। सबै परनिर्भर छौँ, खाद्यान्न परनिर्भर छौँ। महाजनलाई हामी दिन्छौँ, महाजनले ठुलो चाहिने माडे कहाँ पुऱ्याउँछ, त्यहाँबाट पोलिसिङ गरेको चामल खान्छौँ साथीहरू हो। अनि हामी कसरी कृषक किसानको मर्म कसरी बुझ्ने? मलाई दुःख लाग्छ। यदि यो आयात गर्ने जुन मल, रासायनिक मलमा अब हामी परनिर्भर हुन जरुरी छैन। यसलाई पशु व्यवसायलाई प्राथमिकता दिउँ। हामी किनेर दुध खान्छौँ साथीहरू, कतिले पाल्नु भएको छ? मान्यज्यूहरूलाई म प्रश्न गर्न चाहन्छु। म त आत्मनिर्भर छु, दुधमा पनि आत्मनिर्भर छु, खाद्यान्नमा आत्मनिर्भर छु। त्यस कारणले गर्वका साथ भन्छु, मसँग जमिन छैन तर लिजमा लिएर म खेती गर्दैछु 3 पुस्तादेखि लामो। मैले यही मलको चाहिँ कमी कमजोरी देख्दै गर्दा मैले ढैँचा खेती सुरु गरेँ। अहिले पनि ढैँचा छर्दैछु, अब यो हप्ताभित्रै म ढैँचा छर्छु। आफूलाई त कमसेकम मलको परिपूर्ति गर्ने विधि त ल्याउनु पर्यो नि।
मान्य सदस्य छोट्याएर राख्नुहोला।
त्यसकारण अब मैले भने कृषियोग्य जमिन जोगाउने हो भने खरबौँको राष्ट्रिय गौरवको योजनाको मेरो चाहिँ एउटा चाहिँ सिक्टा सिक्टा योजना तपाईँहरूलाई पटक पटक आउँछ, अहिले पनि बजेटमा त्यो आदियो अर्थहीन छ, अहिलेसम्म कार्यान्वयनमा छैन।
केही गर्नु नभ्याइने भयो कि हजुर। कहिले?
राष्ट्रिय गौरवको योजना जो सिँचाइ राप्ती नदीबाट हुन्छ, अन्नको भण्डार बनाउन सकिने त्यो बाँके जिल्ला अहिले सुक्खा छ। सिँचाइ बिनाको कृषि सम्भव छ? मल बिनाको कृषि सम्भव छ? खोइ। अनि कृषि योग्य जमिन घट्यो भने अहिले हामीले चाहिँ होइन एउटा चैते धानको बाली देखाएर दुई चारवटा ठाउँ लगाएर मेरो क्षेत्रमा त्यो चैते धान हुन्छ हेर्नुहोस्, तर कहाँ हुन्छ? राप्ती सोनारी र बैजनाथको टिटिरियामा मात्रै हुन्छ। जहाँ सिँचाइ छ त्यहाँ मात्रै सम्भव छ। सिँचाइ बिना त कहाँबाट सम्भव हुन्छ चैते धान? सम्भवै छैन। त्यसकारण सिँचाइलाई प्राथमिकता दिउँ। अहिलेको यो नीति बनाऊँ, सिँचाइ र मल, मल परनिर्भर होइन, हरियाली मल, धैँचा खेती गरौँ, त्यो विधिमा लैजाउँ।
अन्त्य गरौँ मान्यज्यू।
र बसाइसराईको टोटल अब म भन्छु, पहाडमा किन सहर नबनाउने? यो सरकारले सहर बनाउनु, उतातिर पनि बस्न लायक बनाइदियो, सबै तराईकोमा आशा गर्ने त्यो नीति ल्याउनुहोस्, हामी आत्मनिर्भर यसरी बन्न सकिन्छ। हस् त, आफ्नो।